भोट मान्छेहरू त्यहाँको जनता कस्तो पनि देखियो भने तिमीहरूलाई किन भोट दिने भन्दै लट्ठी मच्चाएर लिएर आएको देखियो। होइन, यदि डकेन्द्रले जितेको भए हाम्रो मेयर हर्कन साम्पाङ जस्तो विकासको लागि अगाडि हुन्थ्यो।
यसको पछाडि जनताहरूले चाहिँ के कारणले अझ जडको रूपमा चाहिँ उहाँलाई चाहिँ भोट हालेनन् अथवा जति बेला पार्टीलाई उहाँले भोट हालिरहेको मत परिवर्तन गरेनन्, यसको पछाडि चाहिँ के होला जस्तो लाग्छ दत्तमामा?
जडको रूपमा म यसको पछाडि चाहिँ अलि चलखेल। अनि युवा नेताले के पढेको छ? एउटा सेवा बनाउन जान्दछ, एप्पल कति किसिमको भनेर जान्दछ, how many types of चियाको पत्ती कति किसिमको हुन्छ थाहा छ त्यसलाई? देशलाई के आवश्यकता छ? एउटा कलम बनाउन जान्दछ हाम्रो नेपालले। के अरे घन्टीको जुन रवि लामिछानेज्यू अहिले म मन्त्री गृहमन्त्री हुनुहुन्छ, उहाँ गृहमन्त्री हुनु नै उहाँको ठुलो दशा हो।
साम्पाङ हारेको भन्ने खालको कुरा पनि छ, तपाईँलाई त्यस्तो लाग्छ?
यो हर्क साम्पाङ हारेको होइन, इलाम हारेको,
त्यहाँको जनता हारेको?
त्यहाँको जनता हारेको।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ दत्त कुमार लिम्बू। उहाँ आफूले आफूलाई सुक्खा डाइरेक्टर, खोलाको डाइरेक्टर पनि भन्नुहुन्छ होइन। हामी यति बेला ठ्याक्कै यो श्रम संस्कृति पार्कको पृष्ठभूमि जहाँ चाहिँ धौलागिरी क्षेत्रमा छौँ, यो श्रम संस्कृति पदमार्ग बनिरहेको छ, निर्माणाधीन अवस्थामा छ। मामा नमस्कार,
नमस्ते सेवारो हजुर।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म त देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, सम्झी सम्झिन कुल कुटुम्ब नाता गोता आफन्त सबैबाट चाहिँ के भन्छु भने सेवारो मेन्जो मेन्जोबाट चाहिँ अहिलेसम्म त बाँचिएकै छ उहाँहरूको आशीर्वादले।
भनेपछि अहिले पछिल्लो समय कसरी दिनचर्या बितिरहेको छ?
पछाडि समय चाहिँ अब यो धौलागिरी क्षेत्रको यो भनौँ यो हाम्रो पदयात्राको र परतिर यो अहिले फेरि बार लाउनु भनेर होइन, त्यो पनि तल के अरे वन डिभिजनबाट हिजो अस्ति स्वीकृत ल्याएर चाहिँ अब काम सुरु गर्नलाई तयारी भएको छौँ र एकदम कामै कामको चेपै चेपमा छौँ।
हजुर हजुर,
तर एउटा चाहिँ भगवान्ले सबै जनतालाई दुःख दिएको छ, मलाई चाहिँ खुसी दिएको छ। यति बेला पानी पऱ्यो भने चाहिँ बर्बादै हुन्थ्यो, तर पानी नपर्नाले चाहिँ यहाँ काम गर्नु एकदम छिटो छिटो भइरहेछ।
कसरी? अब यो श्रम संस्कृति यो पदमार्ग यो साँगुरी गढीसम्म यो चाहिँ पदमार्ग बन्दैवाला छ, यो वार्षिक रूपमा चाहिँ बजेट छुट्टिएर होइन, यो पालिको चाहिँ बजेट कति हो?
हजुर हजुर, यो बाजीको 50 लाख बजेट हो, तर यहाँ चाहिँ लेखाइमा चाहिँ के छ भने 62 लाख भनेको छ, अनि 12 लाख चाहिँ श्रमदान भनिरहेको छ, जम्मा 62 लाख भनेको छ।
ए अहिले यो हाम्रो कति पर्सेन्ट हाम्रो चाहिँ यो पदमार्ग चाहिँ निर्माण भइसकेको?
अस्ति तलको 96 मिटर सकियो, अब यहाँदेखि जम्मै 500 मिटर छ।
हजुर
यो 500 मिटरमा अहिले भर्खर अब यो 100-150 100 मिटर पनि भएको छैन होला।
हजुर,
अब यो चाहिँ भोलि चाहिँ 100 मिटर क्लियर हुन्छ कि, अब रह्यो 400 मिटर। तर त्यो चाहिँ छेउछेउ गाह्रो मात्रै लाउने, अनि माथिबाट चाहिँ 500 मिटर पुगेपछि माथिबाट फिनिसिङ गरेर लिएर आउने भइएको छ।
भनेपछि जम्मा जम्मै कति मिटर भन्नुभयो?
500 मिटर यता चाहिँ।
500 मिटर जम्मा जम्मै होइन।
हजुर
अब पछिल्लो समय चाहिँ निकै चर्चाको विषय पनि रह्यो इलाम 2को जुन उपनिर्वाचन, त्यहाँ चाहिँ साझा उम्मेदवार डकेन्द्र सिंह थेगिम मेयर साहबले उहाँलाई चाहिँ होइन
हजुर
समर्थन पनि गर्नुभएको थियो। पछिल्लो समयको मत परिणाम हेर्दाखेरि चाहिँ उहाँ चाहिँ पछि पर्नुभयो होइन, उहाँले जित्न सक्नु भएन होइन।
हजुर।
तर तपाईँले यताउति भन्दै गर्दाखेरि, अरू मिडियामा भन्दै गर्दा, हाम्रो मिडियामा भन्दै गर्दाखेरि चाहिँ डकेन्द्रले चाहिँ जित्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो होइन। अलिकति यो बारेमा भनिदिनुहोस् न, त्यो मत परिणाम, तपाईँले भनेका विगतका कुराहरू यो अलिकति मिलेन नि।
अब यसो छ हजुर, पोलिटिक्स अलिकति गहिरो कथामा जाउँ। यो पोलिटिक्सको एउटा भुरी देशन चलेको छ, चल्यो। जुन हाम्रो सभामुख, उपसभामुख, पूर्व सभामुख बितेर गएर उसको ठाउँको लागि चाहिँ उपनिर्वाचन भयो। यसमा चाहिँ मलाई कस्तो लाग्छ भने अलिकति हाम्रो मान्छेहरू बिउजेको छ जस्तो लागेन। धेरै कुनामा छौँ कि किन हो, बिउजेको छौँ नै के हो। बिउजनको लागि चाहिँ अलिकति चेतनशील हुनुपर्छ। त्यो चेतनशीलको हाम्रो कमीले गर्दाखेरि यो भोट कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने एउटा कुरा छ। दोस्रो कुरा, अझै पनि हाम्रो मान्छे बेचबिखन, मानव बेचबिखन गरे जस्तै भइरहेको जस्तो मलाई अनुमान लाग्छ।
कसरी मतलब भन्नु खोज्नु भएको
भन्नाले
भन्नुको मतलब भोट चाहिँ बेचियो, भोट किनियो।
यो के हो?
भोट चाहिँ किन्ने, बेचिने अनि रक्सी खाएपछि ए यही हो ठिक भन्ने। अब त्यहाँ एउटा पनि के देख्यौँ भने भोट मान्छेहरू त्यहाँको जनता कस्तो पनि देखियो भने तिमीहरूलाई किन भोट दिने भन्दै लट्ठी मच्चाएर लिएर आएको देखियो र भोट माग्नु जानेलाई खेदेको अरे भन्ने पनि त्यहाँ अलिकति देखा पर्यो।
त्यो चाहिँ किन, त्यो सिर्जना चाहिँ किन भयो होला जस्तो लाग्छ?
यो एउटा चाहिँ के भने देशमा विकास भएन।
फगत त्यो जाँड खाएर त्यसो भन्नुभएको त होइन होला उहाँहरूले।
जुन होइन, उसले चाहिँ देशको दुःख देखेर यो जुनै जोगी आए पनि कानै चिरा हो भन्ने सोचेर चाहिँ अनि त्यो लट्ठी मुङ्ग्रो गर्यो। अनि अर्को कुरो, भोट सुनिश्चित हुन्छ, अधिकारित हुन्छ भन्ने सोचेन जनताले। अधिकार भन्ने, मत अधिकार भन्ने सोचेन मान्छेले, किनभने पहिलेदेखि नै आएको छ नि त मतदान भनेर। अब त्यो दान दिएपछि त अब त्यो दानै सुर सोचेर दान दियो। अनि मान्छे अब मैले थाहा पाए अनुसार ठाउँ ठाउँमा गाडीमा पिकअप गर्ने भोटर लिस्टहरूलाई, अनि अलिकति बुझ्ने, भोटको कुरो बुझ्ने, अनि यो के अरे विकास नभएको बुझ्ने, अलिकति बुझ्ने मान्छे चाहिँ यो एमाले काङ्ग्रेसहरूलाई जति भोट दिए पनि आखिरी देश त बिगार्ने नै रहेछ भनेर धेरै मान्छे चाहिँ तपाईँको बुझ्नेहरू चाहिँ अर्काको देशमा नोकर गर्नु गएको पनि ले गर्दा पनि अलिकति असर परेको चाहिँ मैले देखिरहेको छु। किन भन्दाखेरि मान्छे हरेस खायो, अब केही जब छैन, अनि केही नेपालमा फ्याक्ट्रीहरू छैन, नेपालको कानुनै अब मान्छे मारे पनि 2 दिनमा निकालेर छोडिदिने कानुन गरिबलाई मात्रै लाग्ने रहेछ यो देश त भनेर धेरै मान्छे तडपिएर बाहिर गएको छ। अनि बाहिर गएपछि त्यो उसको बाहिर जानेहरूले अलिअलि कमाएर ल्याएको पैसाले यता घरमा बस्नेहरूले जस्तै एउटा उखान छ, श्रीमानको कमाइ श्रीमतीले समय भने जस्तै हो। अनि त्यहाँदेखि खान्छन् बसेर रमाई रमाई खान्छ, आउँछ त्यो पैसा कमाउने घरमा खान्छ गाउँघरको भनाइ हो, त्यस्तै त्यस्तै खालको एउटा भावना देखिएको छ र यो देशमा अगाडि बढ्नु सकेको छैन। यदि डकेन्द्रले जितेको भए हाम्रो मेयर हरकान साम्पाङ जस्तो विकासको लागि अगाडि हुन्थ्यो र हामी धराने जनताले पनि गएर धेरै सघाउँथ्यौँ, हामी लाखौँ करोडौँ करोडौँ सघाउँथ्यौँ हामी। मैले नै सोचेको थिएँ डकेन्द्र जितेर के अरे के भनौँ त्यो इलाममा पनि सर्वदानको काम खोल्यो भने हामी सबै मिलेर मैले पनि 1-1.5 लाख रुपियाँ 2-4 लाख रुपियाँ चाहिँ सघाउने त त्यसै सघाइहाल्थेँ।
सघाउने
2-4 लाख रुपियाँ के हो र, अझै भएन म त तालपर एउटा ट्र्याक्टरै किनेर त्यहाँ चलाऊ है भनेर दान पनि दिन्थेँ म डकेन्द्र जितेको भए।
भनेपछि त्यस्ता विचार मनस्य तपाईँको मनसपटलमा घुमिराखेको थियो यदि उहाँले जितेको खण्डमा।
यो अस्ति पनि मैले भनिसकेको थिएँ, डकेन्द्रले जित्यो भनेदेखि चाहिँ म यस्तो 2-4 लाख रुपियाँ चाहिँ गर्छु। मरे लानु के छ र, 2 दिनको जिन्दगी बाँचुन्जेल यो देशलाई ब्रिटिस आर्मीमा त त्यत्रो गोरालाई ब्लड दिएँ भने, मेरो खुन बेचेँ भने देशले बेचेर मैले काम गरेँ भने आफ्नो देशको लागि किन नगर्ने? रहेको जिन्दगी यो मेरो पुरानो यो बित्दै गएको जिन्दगी, अब अहिले 62 वर्ष नाए भएको, अब आउने जिन्दगी चाहिँ 2-4 करोड म अझै पनि पेन्सनमा थाप्छु होला। र डकेन्द्रले जितेको भए त्यो मलाई 2-4 लाख रुपियाँ म दिन्छु भन्ने मेरो चाहिँ सोच थियो। अझै ट्र्याक्टरै दिने विचार थियो, तर भने जस्तो भएन।
अब यो भने जस्तो भएन भन्दै तपाईँले भन्दै गर्दाखेरि यसको पछाडि जनताहरूले चाहिँ के कारणले अझ जडको रूपमा चाहिँ उहाँलाई चाहिँ भोट हालेनन् अथवा जति बेला पार्टीलाई उहाँले भोट हालिरहेको मत परिवर्तन गरेनन्, यसको पछाडि चाहिँ के होला जस्तो लाग्छ दत्तमामा?
जडको रूपमा म यसको पछाडि चाहिँ अलि चलखेल, पार्टीहरूको चलखेल छ। यो देशलाई सिद्ध्याउने नै हो, सिद्ध्याउने हो। किनभने तपाईँको इलाम के अरे तपाईँको यो सिक्किमको लेन्डुपले देश छोड्यो नि, इन्डियालाई सुम्पिदियो नि, यो यस्तै प्रक्रिया हुँदैछ।
कसरी सिद्ध्याउने बनाउँछु भनेर लागिराख्नु भएको छ उहाँहरू त। हजुर,
किनभने यसको मेन जड हो भने एकजना जन्मिने साथ नेपालको ऋण 73,343 रुपियाँ चाहिँ आजभन्दा 2 महिना अगाडि थियो
प्रति व्यक्ति
प्रति व्यक्ति जन्मिने साथ। यसको अर्थ हामी बिकिसकेको, सक्न आँटे नै देखिसक्यौँ। यो फ्याक्ट कुरो हो, तर जनताले त्यो बुझेन। यो यस्तै हो धेरै। अब अझ भनौँ भने त सिक्किम के अरे इलाम त दार्जिलिङको छेउ हो नि होइन, जनताले कुरो बुझ्नुपर्ने हो नि त भनेर। त्यो इन्डियाको के अरे इन्डियाको दार्जिलिङहरू हेर्न त नेपाल जस्तो चाहियो, स्टेट चाहियो, कति भन्दा दिन्छ त? के हुँदो रहेछ त इन्डियामा गाभिन्दा भन्दा त अरू अरू स्टेटहरूले थाहा पाएको छ नि, दार्जिलिङ, सिक्किम, नागाल्यान्ड यिनीहरूलाई थाहा छ नि कति भोगेको छु, उनीहरूले कति भोगेका छन् कि इन्डियामा अर्का देशमा चाहिँ गाभियो भने के हुन्छ भनेर, जीवन के हुन्छ भनेर त त्यो जनताले बुझेको छ नि। तर त्यत्रो सिक्किमको यो के अरे दार्जिलिङको छेउमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले बुझेका छैनन् क्या। अब त्यहाँ या त बुझेका छैनन्, या त कस्तो लाग्छ भने हामी परिवर्तन, आमूल परिवर्तन हुनको लागि चाहिँ हामीलाई एकचोटि भोकमारी आउनै पर्छ,
भनेको चाहिँ अभाव हुनुपर्छ, दुःख पाउनुपर्छ भन्ने हो।
अभाव हुनुपर्छ, दुःख पाउनुपर्छ। हो, अब आउँदैछ दुःख, अब उनीहरूले जित्दै जान्छ, दुःख त आउँदैछ। धन्न एउटा चाहिँ के छ भने हामीलाई बाहिर विदेशमा बेचेको हुनाले त्यहाँबाट आएको पैसाले अलिकति यो के अरे देश थामिरहेको छ। अचानक देश चाहिँ बाहिर जानु चाहिँ रोकियो भने रोक्नुपर्छ, यो देश बाहिर जानु रोक्नुपर्छ, अनि त्यहाँदेखि आफै थाहा पाउँछ कि देश कसरी चल्दैछ भनेर। मान्छे त अब यहाँ अलिअलि कमाइ गरेका छन्, बाहिरबाट आएको छ, जस्तै मैले अलिअलि बाहिरबाट विदेशबाट कमाइरहेको छ र त मैले अहिले भनिरहेको छु, दुःख देखेको छु बाहिर विदेशमा के हुँदो रहेछ, हामी कसरी चाहिँ हामीलाई हेला हुँदो रहेछ, कति दुःख हुँदो रहेछ भने त हामीले बाहिर गएर थाहा पायौँ। तर हाम्रो देशले कति यहाँ मान्छे बाहिर गएको छैन। यहाँ चाहिँ तपाईँको उत्खनन गर्यो, खोला दोहन गर्यो, अनि बोर्डरमा चोरी चकारी गरेर मस्त खाएर क्यारम बोर्ड हानेर लुडो खेलेर भोलि के हुन्छ भन्ने नसोचेर बस्ने व्यक्ति धेरै देखियो। किनभनेदेखि त आमूल परिवर्तन हुनको लागि त हामी आफै जनता नै सक्षम हुनुपर्ने हो, भएन। अब मलाई जहाँसम्म लाग्छ अब जित्ने हाम्रो सूर्यबाट जित्नुभयो हाम्रो के अरे उसको नाम सुहाङले, मलाई सायद मलाई चाहिँ विश्वास छैन कि उहाँले विकास गर्छ भनेर।
सुहाङ नेम्बाङ
यो त ठोक्क नै भन्छु, हर्क साम्पाङको जस्तो गर्नु सक्छ जस्तो लाग्दैन, हुँदैन पनि,
इलामे जनताहरूले चाहिँ अझ पढ लेखेको युवा नेता पाए भन्छन्।
हुँदैन। त्यो पार्टीमा भएपछि त्यस्तो हुँदैन। युवा नेता पाए भन्छन् तर पार्टी हुन्छ कि हुँदैन। अनि युवा नेताले के पढेको छ? एउटा सेवा बनाउन जान्दछ, एप्पल कति किसिमको भनेर जान्दछ, how many types of चियाको पत्ती कति किसिमको हुन्छ थाहा छ त्यसलाई? देशलाई के आवश्यकता छ? एउटा कलम बनाउन जान्दछ हाम्रो नेपालले, के पढेको छ त्यो, के गर्यो, के पढेको छ? इङ्ग्लिस पढेर हुन्छ, म्याथ पढेर हुन्छ? म्याथ नाते त के, पहिले हाम्रो आमाहरूले त मकैको दाना छुट्याएर हिसाब किताब गर्थे।
राम्रो नेता बन्नको लागि त्यसो भए के चाहिँ चाहियो त? त्यसो
राम्रो नेता बन्नको लागि सबभन्दा भ्रष्टाचार
त्यो त उहाँले नगर्नु होला।
नभएको नेता हुनु पर्यो। होइन, उहाँले गर्नु भएको छ नि त, उहाँको पार्टीले गरेको छ नि त। उहाँले भन्नुभएको छ, केपी ओलीले भन्नुभएको छ त, मेरो त के अरे पार्टीको मान्छे त ठुलो माछाबाट फुरुरुरुरुरुरुरु हल्ला नगरी जन्मिन्छन्। काङ्ग्रेस त कुखुराको पोती जस्तो एउटा अन्डा पार्दा क्वाक क्वाक गर्छ भनेर त भनिसक्नु भएको छ त। अनि उहाँको हेरियो त, अनि यत्रो 30-32 वर्ष देश दिनका दिन डुबिरहेछ, ऋणमा दिनका दिन डुबिरहेछ, सुनको थालमा भिख मागिरहेको छ। आफ्नो देशमा युरेनियम छ, तेल छ, के छ के छ, धान खेती जति सबै ऊ के गरिसके, घरे घरको बनाइसके। खोलाहरू हेर्नुहोस् त, एउटा ढुङ्गा गिट्टी छैन। अब भोलि कहाँबाट किनेर ल्याउने भइरहेछ। के छ त लु भन्नुहोस् त,
भनेपछि तपाईँको नजरमा उहाँ अहिले जे हुनुहुन्छ त्यसले मात्रै पुग्दैन र उहाँले आफ्नो ठाउँमा
पुग्दैन। पहिलेको चाहिँ पहिले के गर्नुपर्छ भने उहाँहरूले शुद्धिकरण गर्नु पर्यो, आफ्नो सम्पत्ति
सिमेन्टी जति चाहिँ यहाँ छोपौँ है, छ कि छैन?
शुद्धिकरण गर्छ, आफ्नो सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, के अरे देशको ढिकुटीको शुद्धिकरण गर्नु पर्यो। जहिले तहिले चाहिँ अब बिक्री भएको भएछ गुठीहरू।
डोको चाहिँ लैजाउँ है सबै, डोको नछोडौँ है, खप्टाएर भए पनि लैजाउँ न यो डोको, डोको लैजानु न,
पशुपतिनाथमा चाहिँ तपाईँको आफ्नै देशको मान्छे पण्डितले काम गर्नु पर्यो होइन र?
जसको भए पनि लानु न डोको चाहिँ।
आफ्नै देशको मान्छेले पण्डित गर्नु किन नपाउनु पशुपतिनाथमा? त्यहाँको ढिकुटीको पैसा कहाँ जान्छ ल भन्नुहोस् त? शुद्धिकरण हुनु पर्यो नि त। या एउटा कुनै के अरे अब यत्रो नेपाल भनेको विश्वको दोस्रो धनी, पानीको धनी देश हो।
अब यसो भन्दै गर्दाखेरि अहिले भर्खरै खुलेको नयाँ पार्टी घन्टी पार्टी, राष्ट्रिय
हजुर
यहाँ पनि छ, यहाँबाट एउटा डोको
स्वतन्त्र पार्टी, जनताहरूले यो एउटा विकल्पको रूपमा चाहिँ हो है भनेर एउटा सोचिराखेको पार्टी, तर इलाम 2 मा त जमना जफत हुने गरी नै
हजुर हजुर हजुर।
त्यहाँ त त्यो पार्टीले त्यो खालको एउटा पराजय भोग्नु पर्यो नि। यसको पछाडि किन यो भयो होला तपाईँलाई लागिराखेको छ?
मलाई म यसको पछाडि म सिधै भनिदिउँ, हाम्रो के अरे घन्टीको जुन रवि लामिछानेज्यू अहिले म मन्त्री, गृहमन्त्री हुनुहुन्छ, उहाँ गृहमन्त्री हुनु नै उहाँको ठुलो दशा हो।
भनिदिनुहोस् न।
ऊ नहुनु पर्थ्यो, प्रतिपक्षी दलमा बसेर गर्नु पर्थ्यो। जब यो के अरे पछि आफ्नो सत्ता पल्टाइसकेपछि मात्रै उहाँले गरेको भए राम्रो हुन्थ्यो। तर उहाँ चाहिँ अहिले नै हतारिएर जानुभयो। अनि हतारिएर गएर चाहिँ उहाँले त्यो भ्रष्टाचारीहरू रोक्नु थालेपछि अरे नहुने रहेछ भनेर त्यहाँको जनताहरूले चाहिँ त्यो जो पहिलेदेखि 32 वर्ष भयो नि त यो देश चाहिँ पिन्जडामा राखेको,
यहाँ तल आउनु है।
बुझ्नुभयो नि। त्यसले गर्दाखेरि उहाँ त्यसरी सरकारमा गइहाल्नु नहुने थियो। अनि उहाँहरूले त्यसरी यो मन्त्री 24 घन्टा फेर्ने काम गर्नु नै ठुलो यो घातक हो यो देशको। यो देशको ऋण भनेको यो मन्त्रीहरू धेरै फेरिनु। दोस्रो कुरो यो देशमा वैवाद सांसदहरू 601 हुनु यो घातक हो। अनि प्रदेश बन्नु, प्रदेश बने पनि नबने पनि आखिर काठमाडौँ पुग्नै पर्दो रहेछ त। के अर्थ रह्यो? कर्मचारी हेर्नुहोस् त, तन्त्र लागिरहेछ यहाँ, जे गर्यो त्यही हो। अब जस्तो एउटा मानिसले सानो कुरो बजेट छुट्यो कति 50,000को होइन, भरे काम गर्दै लाँदाखेरि त्यो 50,000 त होइन 25,000को मात्रै काम हुन्छ। बाँकी उता भरे के भरे यति पर्सेन्ट अरे यता पर्सेन्ट खालि काटेको काटे काटे काटे। अनि त्यही भएर ठेकदारहरू भाग्नुको कारण, बाटोहरू राम्रो नबन्नुको कारण, अनि जो मान्छे थोरै के अरे दाम हाल्छ त्यसलाई मात्रै ठेक्का दिने चलन। ठेक्का दिनुभन्दा के गर्नुपर्छ, त्यो ठाउँको इन्जिनियरले पक्का यति लाग्छ भन्ने हिसाब गरेर मात्रै त्यो हिसाबमा त्यो मान्छेलाई दिने हो।
त्यो 10 लाखले बन्ने बाटोलाई 8 लाख दिनु मिल्छ? पक्की हुँदैन नि त त्यो कुरा। यो देशमा यही चलन भएको हुनाले, यसरी नै यो तपाईँको चलखेल भएको हुनाले चाहिँ आज हामी पछि परेका हौँ र यो चलखेल गर्नु हुँदैन। जस्तै अहिले हामी यहाँ यही बाटोमा मैले काम गरिरहेको छु, यहाँ धेरै दुःख छ,
अब उसो भएदेखि मेयर हर्क साम्पाङले समर्थन गर्नुभएको डकेन्द्र सिंह थिए, उहाँ अहिले हार्नुभयो होइन, उहाँले जित्न सक्नु भएन।
धेरै दुःख छ। हजुर हजुर हजुर
हामी यता कता सुन्छौँ धेरै मान्छेहरूको एउटा टिका टिप्पणी होइन, हर्क साम्पाङ हारेको भन्ने खालको कुरा पनि छ।
हजुर।
तपाईँलाई त्यस्तो लाग्छ
यो हर्क साम्पाङ हारेको होइन, इलाम हारेको,
त्यहाँको जनता हारेको?
त्यहाँको जनता हारेको। अनि हर्क साम्पाङको पार्क बनाउँदाखेरि त्यत्रो ऊ भयो, गजाङगुजुङ भयो, गर्नु दिएन, अनि जनता हारेको होइन, जनता हारेको हो यो। यति म भन्छु, जनता अशिक्षित भएको मूर्खता हो, जनता मूर्खता हो, जनता नै गल्ती गरेको, त्यहाँको जनता नै गल्ती
भनेपछि उसो भए त्यहाँका जनताहरूले गल्ती गरे, सही मान्छेलाई चिन्न सकेनन्
गरे, धेरै ठुलो गल्ती गरे। चिन्नु सकेन। अघि मैले भने नि, डकेन्द्र सिंहले जित्ने साथ म ट्र्याक्टरै दिन्छु भनेको थिएँ, भन्दैछु त। यो बाचा त अहिलेदेखि होइन त, अस्ति यो भोटमा उठ्नुभन्दा अगाडि मैले मिडियामै भनेको थिएँ त 1 लाख दिन्छु भनेर। यसपालि चाहिँ पहिले 1 लाखमा तयारी गर्छु, यहीँबाट श्रमदानहरू बसमा तैनात लिएर जान्छु, खाजा लिएर। यो मेरो प्रतिबद्धता थियो इलामको लागि,
इलामको लागि, इलामका जनताहरूलाई जगाउनको लागि।
जगाउनको लागि। त्यो चियाबारी मात्रै छ नि, बाँकी के छ त्यहाँ? हेर्नुहोस् त, बिजोक कन्त बिजोक, एउटा ठाउँदेखि त्यो गाविस पुग्नलाई 2-3 घन्टा लाग्छ, काम बन्दैन, दिनभरि 2 दिन लाग्छ।
तर यति धेरै चुनावी प्रचार प्रसार भए होइन, तपाईँ एकै दिन पनि जानु भएन।
हजुर, अब यसो छ, मेयर साहब गएपछि भयो नि त। अब म गएर त्यहाँ के गर्ने? त्यहाँ गयो भने यहाँ मेरो प्रोजेक्ट डाउन हुन्छ, मेरो सम्पाङको इजोत डाउन हुन्छ, यहाँ मैले छोडेँ भने। अनि यो त मैले त प्रोजेक्ट त चलाउनु परेन, आफ्नो देश आफ्नो ठाउँमा त आफ्नो ठाउँ त बनाउनु पऱ्यो नि।
भनेपछि तपाईँसँग चाहना हुँदा हुँदै पनि उहाँ जाँदाखेरि हुन्छ भन्ने हिसाबले तपाईँ नजानु भएको
म रोकेको नगएको एक। दोस्रो कुरो कता कता
कि यो पनि यो एउटा यस्तो खालको सेन्टिमेन्ट पनि कस्तो रहेछ भनेदेखि त्यहाँ आफ्नो आफन्त जो चाहिँ उठिराखेको छ नि, त्यसले गर्दा पनि जाँदैन रहेछन् के कति मान्छे चाहिँ, ए फल्ना छ अब गयो भने फेरि अर्को देख्छ भन्ने खालको, त्यो त होइन नि।
होइन, त्यो पनि हुनसक्छ, त्यो त होइन। त मलाई चाहिँ जहाँसम्म लाग्छ कता कता होइन, यो आत्माले केही गल्ती पो हुन्छ कि वा के पो हुन्छ कि जस्तो जस्तो सोच्थेँ क्या मैले। जानु त मन थियो, अब मैले आफै गाडी के अरे एउटा गाडी बुक गरेर पठाइदिएको, अनि 35,000 दिएर होइन, मैले 35,000 दिएर गाडी लिएर गएको।
हो ओहो।
जनता जाउँ न, जनता लिएर जाओस् न मेरो हिसाबले। अब म त्यहाँ प्रोजेक्ट रोकिन्छ। तपाईँको उता जाँदाखेरि यो बाटो बनाउँदाखेरि हेर्नुहोस्, रात दिन पानी हाल्नु पुग्नुपर्छ। यो अहिले रात पऱ्यो होइन, ऊ पानी कुदा कराउँदैछ त्यहाँ। अब म त्यो पानीहरू हेर्नु पऱ्यो, कस्तो छ भोलिको लागि, कस्तो छ के छ सबै हेर्नु पऱ्यो परेन?
आज जुन परिणाम आयो नि, के लाग्थ्यो तपाईँलाई यही परिणाम चाहिँ भोगिन्छ होला हुन्छ नि योभन्दा अगाडि?
हजुर,
अब अहिले त परिणाम आइसकेको छ होइन, के लाग्थ्यो तपाईँलाई योभन्दा अगाडि?
आइसकेछ। मैले चाहिँ अगाडि चाहिँ कस्तो लाग्थ्यो भने डकेन्द्रले जित्यो भने यो देशमा त इलाम विकास भयो भनेर मलाई त्यही लाग्थ्यो।
होइन, तपाईँलाई चाहिँ के लाग्थ्यो, जित्छै होला भन्ने लाग्थ्यो कि अथवा पार्टीले जित्छ होला भन्ने लाग्थ्यो?
अब यसो छ, म त्यहाँको सबैतिर चलखेल देख्दाखेरि अलिक डाउट लाग्यो मलाई, डाउट।
भनेपछि त्यहाँ
जुन माङ्सेबुङ छ, माङ्सेबुङको क्षेत्र छ, त्यहाँ चाहिँ डकेन्द्रले मजाले ल्याउँछ भन्ने मलाई थाहा भयो। अलिकति बजार क्षेत्र, अलिकति उता बोर्डर क्षेत्र चाहिँ के छ भन्दाखेरि त्यहाँका मान्छेहरू व्यापारले गर्दाखेरि उनीहरूलाई के अरे विकासको कुनै अर्थ छैन भन्ने विकास के हो, कुना काप्चा के हो भनेर नजानेर नै, नबुझेर बुझ्दैनन्। अलिकति व्यापार गर्ने, अलिकति यस्तो गर्ने, त्यो बजार इलाका उता उता अलिक व्यस्त भएको मान्छेलाई मान्छेले आफू मात्रै हेर्ने चलन भएर यो हारेको भोट कि समाजमा के हुँदैछ भन्ने नसोचेर नै हारेको।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर, नमस्कार सेवारो। म यो भन्न चाहन्छु, सायद मैले बोल्दाखेरि केही गल्ती गरेँ होला, तर यथार्थ बोल्न पाइन्छ कि मैले बोलेको छु र यो हो पनि। हामीमा चेतना आउनुपर्छ, यसरी हुँदैन। चेतनामूलक भएर काम गरौँ। यो ठिकै छ, डकेन्द्र हारे पनि डकेन्द्रजीलाई म के भन्छु, तपाईँको हार होइन, डकेन्द्र कहिले हार्दैन, हर्क साम्पाङ कहिले हार्दैन, एउटा याद गर्नुहोस्।
त्यहाँको जनता हार्छ।
जनता हार्छ, जनता हो हार्ने, जनता हार्नु नै देश यस्तै रहनु, त्यति नै छ मेरो भनाइ।
हस् हस् हस्।
सेवा नमस्ते सेवा।